दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। मृतक अर्जुन दासको हत्यामा संलग्न रहेका आरोपित युवकहरूमध्ये एकजना हुन् कमल सावत। मृतकका परिवारदेखि लिएर स्थानीय सबैले कमल सावत घटनाको मुख्य योजनाकार भएको भन्दै दाबी गरिरहेका छन्। आरोपित मध्ये चारजना युवकहरू अहिले फरार छन्। उनीहरू भारत बसेका छन्। यसै मध्येमा मनोजको अडियो कल रेकर्ड पनि सार्वजनिक भएको थियो, जुन कल रेकर्ड अहिले सामाजिक सञ्जालमा भाइरल नै भएको छ। यो कल रेकर्ड सुन्दा यस्तो लाग्छ मनोज त्यो कल गर्ने बेलामा पनि लागु पदार्थले मातिएर बोलिरहेका छन् र उनले एकजना मात्र नभएर अरू केटाहरू पनि सँगै भारत जान लागेको भनेका छन्। यसको मतलब अर्जुन दासको हत्यामा एकजना मात्र संलग्न नभएको कुरा पुष्टि भएको छ। अब अर्जुन दासको हत्याराहरूलाई प्रहरीले कहिले कति छिटो पक्राउ गर्छ त्यो हेर्न बाँकी नै छ। यसैबीचमा कमल सावतको आमासँग गरिएको अन्तर्वार्ताको एउटा भिडियो अहिले भाइरल नै भएको छ। यो भिडियोमा कमल सावतको आमाले यस्ता केही कुराहरू भनेकी छिन् जुन कसैले पनि सोच्न सकेको थिएन। 25 वर्षीय युवक अर्जुन दासको जंगलको बीचमा घाँटी काटेर हत्या गरिएको घटनाको फलोअप गर्दै जाँदा पत्रकार कमल सावतको घरमा पुगेका छन्। कमल सावत पनि आरोपितहरूमध्येका एकजना व्यक्ति हुन्। अर्जुन दास भारतमा बसेर काम गर्ने गर्थे। 2 महिना अगाडि आफन्तलाई क्यान्सर भएको खबर थाहा भएपछि अर्जुन दास आफ्नो श्रीमतीसँग नेपाल आएका थिए। नेपालमा बस्दै आएका उनले कामको खोजी गरिरहेका थिए। कामको खोजी गर्दै गर्दा कमल सावतले अर्जुन दासलाई घर बनाउन प्रयोग गरिने सिमेन्टको इँटा अर्थात् ब्लक बनाउने फ्याक्ट्रीमा काम लगाइदिएका थिए। त्यो ब्लक कारखाना कमल सावतको आफ्नै थियो। त्यही ब्लक कारखानामा काम गर्दै जाँदा अर्जुन दासलाई मोबाइल चोरीको आरोप पनि लागेको थियो। सो कुरा प्रमाणित पनि भयो र अर्जुन दासले 12,000 जति र केही दिन फ्रीमा काम गर्नुपर्ने सहमति पनि भयो भनेर अर्जुन दासकै श्रीमतीले हामीलाई जानकारी गराउनु भएको थियो। झन्डै त्यो घटना भएको 8-9 दिनपछि पौषको 2 गते साँझको समयमा उनी बेपत्ता भए। अर्जुन दास आफ्नै केही साथीहरूसँग थिए, तर त्यसपछि उनी घर आएनन्। उनी बेपत्ता भए। घरकी श्रीमतीलाई लाग्यो अर्जुन दास आफ्नो केही साथीहरूसँग व्यस्त छन्, तर राति पनि घर नआएपछि र भोलिपल्ट बिहान पनि अर्जुन घर नफर्किएपछि खोजी गरियो। खोजी गर्दै गर्दा पनि अर्जुन दास भेटिएका थिएनन्। बिहानको खाना खाइसकेपछि गाउँकै स्थानीय केही महिलाहरू जङ्गल घाँस दाउरा गर्न गएको बेलामा उनीहरूले अर्जुन दासको हात खुट्टा बाँधिएको, घाँटी पनि बाँधिएको र घाँटी काटेर टाउको जमिनमा राखिएको अवस्थामा अर्जुन दासको शव देखेका थिए। उनीहरूले त्यो बेलामा अर्जुन दासको शव भनेर पहिचान गर्न सकेनन्, तर उनीहरूले गाउँमा आएर सबैलाई जङ्गलमा यसरी एकजना व्यक्तिको लास भेटिएको छ भनेर खबर गरेपछि प्रहरी गाउँका केही व्यक्ति र दासका आफन्तहरू गएर शव हेरेका थिए। यो घटना बाहिर आएसँगै कमल सावतको नाम एकदमै बाहिर आउन थालेको छ। सबैजनाले कमल मुख्य आरोपित भएको भन्दै उनको योजनामा अर्जुन दासको हत्या भएको भनिरहेका छन्। यसै विषयलाई लिएर कमल सावतको आमासँग गरिएको कुराकानीहरूको बारेमा हामी तपाईहरूलाई जानकारी दिनेछौँ। कमल सावतकी आमाले के भनिन्, के भएको थियो, कमल सावत त्यो रात कहाँ थिए, यो घटनाको मुख्य योजनाकार कमल सावत हुन् कि होइनन्, यसको बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। आफूलाई पनि अर्जुन दासको हत्यामा मुछिएपछि कमल सावत आफै प्रहरी कार्यालयमा उपस्थित भएका छन्। हत्या भएका अर्जुन दास र कमल सावतको घरको दूरी 2-3 किलोमिटर मात्रै छ। अर्जुन दास र कमल सावतको घर अमरावतीमै पर्ने गर्छ, तर गाउँ भने फरक हो। कमल सावतकी आमा भन्छन् अर्जुन दासले कमल सावतको मोबाइल चोरी गरेका हुन्। पहिला उनले चोरी गरेको भन्ने कुरा थाहा थिएन, तर पछि बुझ्दै जाँदा यो कुरा बाहिर आएको हो। यो 12,000 रुपैयाँ दिनुपर्ने, केही दिन फ्रीमा काम गर्नुपर्ने कुरा झुटो भएको उनले बताएकी छिन्। उनी भन्छन् मेरो कान्छो छोरा अर्थात् कमल सावतले आफ्नो दाइलाई अर्जुनले मोबाइल चोरेको र 12,000 रुपैयाँ आउनु पर्ने थियो, आएन भनेपछि कमलको दाइले कमललाई मेरै साथीको भाइ हो अर्जुन, त्यसलाई केही पनि नभन, बरु अब ब्लक बनाउने काममा लगा, अब जे हुनु भइसक्यो भनेर सम्झाएको भनिरहेकी छिन्। अर्जुन दास घरबाट हराएपछि अर्जुन दासको श्रीमतीले कमल सावतलाई फोन गरेर अर्जुन दास घरमा आएका छैनन्, मैले सुनेको तपाईसँग हुनुहुन्छ रे भन्दा कमल सावतले दाजु मसँग छैनन् भनेका रहेछन्। त्यसैगरी अर्जुन दासको श्रीमतीले राति दुईजना केटाहरू यसरी घरमा आएको, मोबाइलको खोजी गरेको, मलाई हातपात गरेको र कमल सावतले पठाएको भनेको भन्ने कुरा कमल सावतलाई भनेपछि कमलले ती केटाहरू गतिला छैनन्, उनीहरूले पहिला पनि मलाई खुकुरी प्रहार गर्ने कोसिस गरेका थिए भाउजू, गएर तिनीहरू विरुद्ध प्रहरी कार्यालयमा उजुरी दिनु पनि भनेका रहेछन्। कमल सावतको आमाको भनाइ अनुसार अहिले सामाजिक सञ्जालमा भाइरल भएको कल रेकर्ड पनि कमल सावतले नै आफ्नो साथीलाई फोन गर्न लगाएर बुझ्दाखेरि उनीहरूले यस्तो सबै भनेका रहेछन् र कमल सावतले यी सबै कुराहरू रेकर्ड गर्न पनि लगाएका रहेछन्। रेकर्ड गरिसकेपछि कमल सावतले आफ्नो मोबाइलमा हालेर आफ्नो मोबाइलबाट पनि मृतक अर्जुन दासको श्रीमतीको मोबाइलमा पनि हालेका थिए। उनकी आमाको यस्तो भनाइरहेको छ। अर्जुन दासको हत्या भएको रात कमल सावत कहाँ थिए भनेर सोधेको प्रश्नमा कमल सावतकी आमा भन्छिन्, उसको साथीको जन्मदिन थियो र ऊ त्यहाँ नै गएको थियो, जन्मदिन मनाइरहेको थियो आफ्नो साथीहरूसँग र जन्मदिन मनाइसकेपछि कमल सावत घरमा आएर आफ्नो घरमा सुतेका थिए। अर्जुन दासको हत्यामा संलग्न भएकाहरूमध्ये 4 जना अहिले पनि फरार छन्। ती फरार मध्येबाट मनोजको कल रेकर्ड अहिले सार्वजनिक भएको छ, जुन तपाईहरूले पनि सुनिसक्नु भएको छ। हामीले योभन्दा अघिल्लो भिडियोमा त्यो कल रेकर्ड पनि समावेश गरेर भिडियो बनाएका थियौँ। अहिले फरार भएका ती व्यक्तिहरू मध्येबाट एकजना वा दुईजनालाई पनि प्रहरीले पक्राउ गर्न सकेछ भने यो घटनाको धेरै कुराहरू बाहिर आउने थियो। को मुख्य योजनाकार थियो, के कारणले हत्या भएको थियो भन्ने कुरा सबै स्पष्ट हुने देखिन्छ। हत्यामा संलग्न भएका युवकहरूलाई छिटोभन्दा छिटो पक्राउ गर्न जरुरी छ। नेपाल प्रहरी पनि उनीहरूको खोजी कार्यमा तीव्र रूपमा लागि परेको छ। नेपाल प्रहरी यस्तो भन्छ। नेपाल प्रहरी भन्छ, उनीहरूलाई जस्तो ठाउँमा गएर भए पनि जसरी पनि पक्राउ गर्नेछौँ। सरासर बुझ्दा कमल सावतकी आमा भन्छिन्, कमल सावत निर्दोष छ, जबकि कमल सावतले नै त्यो कल रेकर्ड बाहिर ल्याउन सहयोग गरेका थिए र ती अपराधीहरूलाई पक्राउ गर्नुपर्छ। मृतक अर्जुन दासको श्रीमतीलाई पनि प्रहरीमा गएर उजुरी दिन भनेर कमलले नै भनेका थिए। यसको मतलब कमल सावतकी आमा भन्छिन्, कमल सावत निर्दोष छ, उसलाई फसाउने कोसिस भइरहेको छ। मोबाइलको कारणले अर्जुन दासको हत्या भएको होइन। आक्रोशित स्थानीय तथा मृतकका आफन्तहरूले कमल सावतको घरमा गएर कमल सावतको परिवारलाई धक्काला धुकुल गरेका, टिभी फुटाउन खोजे, सबै सामान फालिदिए, लुगा कपडा फालिदिए, भाइ बुहारीलाई कुटिदिए, छोरीलाई प्रहरी कार्यालय लगियो। आक्रोशित स्थानीय तथा आफन्तले यस्तो गरेपछि कमल सावतकी आमा डरले घरमा बसेकी छैनन्। अब कमल सावत निर्दोष छन् या दोषी छन् यो त अनुसन्धानपछि नै थाहा हुन्छ। तर कमल सावतकी आमा भन्छिन्, मेरो छोरो निर्दोष छ, त्यो घटनामा मेरो छोरोको केही पनि हात छैन। उनी यो कुरामा निर्धक्क छिन्। उनी भन्छिन्, मेरो छोरा त्यस्तो छँदै छैन, बरु कसैलाई हान्न लागेको देख्दा पनि आफू अगाडि गएर आफू चोट खाने कमल सावतले यस्तो अरूको हत्या गर्न सक्दै सक्दैन। उनीले यस्तो भनिरहेकी छिन्।